सुम्निमा पारूहाङ विदाउट सुम्निमा पारूहाङ मात्रै भयो क्या नाम। अलिकति मलाई त्यसमा चाहिँ म आफ्नो मेरो है अड्कलबाजी है, मेरो आफ्नै तरिकाको सोच है। अब कतिपय मित्रहरूलाई मन नपर्ला होइन, अब सुम्निमा पारूहाङ मात्रै भयो होइन। मेरो सोचमा चाहिँ त्यो सुम्निमा पारूहाङ भन्ने जुन ठाउँमा चाहिँ अहिले एउटा मन्दिर बन्दैछ नि ठुलो, त्यो चाहिँ मेरो एउटा कन्सेप्ट है। अब हजुरलाई कस्तो लाग्छ मेरो मानसिकता होइन। अब यहाँ सबैको आफ्नो आफ्नो अड्कलबाजी हुन्छ, आफ्नो आफ्नो अड्कलबाजी छ है। र मेरो चाहिँ जुन ठाउँमा एउटा मन्दिर बन्दैछ सुम्निमा पारूहाङ है, बाहिरबाट त्यो मन्दिरको स्थापनाको लागि चाहिँ डोनेसन चाहिँ सबै बाहिरबाट आएको रकमहरू होइन। तर त्यो ठाउँमा जुन ठाउँमा चाहिँ सुम्निमा पारूहाङको मन्दिर बन्दैछ त्यहाँ चाहिँ सबै, अब यहाँ चाहिँ के देखियो त भन्दाखेरि अहिले एक खालको चाहिँ कस्तो खालको चाहिँ मानसिकता, एउटा कस्तो खालको चाहिँ कन्सेप्ट, कस्तो खालको अलिकति चाहिँ कुरा चलिराखेको छ भने होइन। अब पूर्वतिर म अस्ति गएँ है, त्यो पूर्वबाट पनि केही कुराहरू मलाई आयो होइन। त्यहाँनिर सुम्निमा पारूहाङको मात्रै मन्दिर छ, मन्दिर सुम्निमा पारूहाङ मात्रै नाम आउँछ, त्यहाँनिर किन राईहरूको मात्रै आउँछ, त्यस्तो टाइपको क्या अलिकति नि एकल खालको क्या होइन, डिसिजन एकल खालको चाहिँ एउटा होइन मन्दिर बन्दैछ भन्ने टाइपको एउटा कन्सेप्ट, त्यस्तो खालको चाहिँ कुरो
तपाईँ जतिको मान्छेलाई त्यो राईको मात्रै सुम्निमा पारूहाङ भन्ने चाहिँ कसरी त्यस्तो पर्न गयो?
होइन। त्यो सुन्नु न, त्यो राईको मात्रै होइन, लिम्बूको मात्रै होइन नि त। तपाईँ त्यो मैले त्यो भनेर भने होइन, तर तपाईँ कहाँ जानुहोस् भने नि, अब यो कुरो त मैले आफूले गरेको अनुभव सुनाउँदैछु तपाईँलाई। म पूर्वमा गएर मैले देखेर आएको, पूर्वको जति पनि पूर्वतिर छन् साथीभाइहरू, दुई चारजना साथीभाइले मलाई त्यस्तो खालको चाहिँ कुरा ममाथि राखेका छन्। तपाईँ पूर्व जानुहोस्, दमकदेखि माथि जानुहोस्, ए यो बिर्तामोडदेखि माथि जानुहोस्, खुदुनाबारीमा एक ठाउँ जुन चौरी छ त्यहाँ यस्तो खालको मन्दिर बनाइएको छ, त्यहाँ चाहिँ सबै जात जातिको मन्दिर छ क्या, बुझ्नुभयो नि। त्यहाँ सुम्निमा पारूहाङको पनि छ, हिन्दूहरूको पनि छ है, बुझ्नुभयो नि, किराँतहरूको पनि छ, हाम्रो धिमालहरूका पनि छन्, थारूहरूका पनि छन् है, सबैका छन्। त्यो हाम्रो सुम्निमा पारूहाङको जुन चाहिँ मन्दिर स्थलमा चाहिँ त्यहाँ सुम्निमा पारूहाङको मात्रै नभएर सुम्निमा पारूहाङको पनि बनाउने, हामी सबै जात जातिको मन्दिर बनाउँदा अलिक राम्रो हुन्थ्यो कि भन्ने कुरा है मेरो चाहिँ कन्सेप्ट। त्यहाँ अरू पनि मन्दिर भए अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। अनि धर्म होइन, आस्था भन्ने कुरा सबै बराबर होइन र, बाँच्ने सबैलाई अधिकार पनि छ है। र कसैको धर्मलाई कसैले चाहिँ त्यो मैले डोमिनेट गर्नु खोजे होइन, तर त्यो जुन स्थलमा चाहिँ सबै जात जातिको मन्दिर भए अझै राम्रो हुन्थ्यो कि। फेरि मैले त्यो विरोध गरेको होइन, त्यो सुम्निमा पारूहाङले मन्दिर बनाउँदैछ अब हामी विरोध गर्ने, त्यो हाम्रो मन्दिर हुनुपर्छ भन्ने चाहिँ होइन, तर त्यहाँ अझै सबै जात जातिको मन्दिर भए अझै राम्रो हुन्थ्यो कि होइन। त्यो जुन ठाउँमा चाहिँ अलिकति अझै राम्रो मेकअप हुन्थ्यो कि है, बाहिरबाट हेर्ने दृष्टिकोण अझै रमाइलो हुन्थ्यो कि त्यहाँ होइन भन्ने चाहिँ मेरो कुरो हो क्या, मेरो चाहिँ एउटा मानसिकता होइन।
यो यसो भन्ने तपाईँ मात्रै हो कि अरू त देखेको छैन?
अब सुन्नु न, त्यो तपाईँ मात्रै भन्ने म मात्रै भन्ने कुरा होइन क्या। यो मैले चाहिँ तपाईँले के छ भने मलाई चाहिँ यस्तो चाहिँ के त भन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो खालको चाहिँ अब मित्रहरूले चाहिँ मलाई दुई चारजना मित्रहरूले चाहिँ यस्तो खालको चाहिँ कुराहरू चाहिँ म माथि पनि आए क्या, यस्ता कुराहरू चाहिँ। र तपाईँलाई मैले चाहिँ त्यो मिलाउन चाहिँ यहाँ तपाईँले सोधिहाल्नुभयो फेरि अहिले। अब तपाईँले सुम्निमा पारूहाङमा तपाईँ आउनु भएन भन्नुभयो है, त्यो आफ्नो विचारको कुरा हो, आफ्नो विचार राख्न पाइन्छ है, जनताको नर्सिङको अधिकार हो, म बोल्न पाउँछु, स्वतन्त्रता छ कि छैन त ममा, छ कि छैन भन्नुहोस् त, छ नि होइन, राख्नु पाएँ नि मैले, कि पाउँदिनँ म, मौलिक अधिकार हो नि होइन।
मौलिक अधिकार नै हो।
हो तपाईँले सोध्नुभयो मैले भने, अब तपाईँ भन्नुहुन्छ फेरि तपाईँ मात्रै हुनुहुन्छ भन्ने, अरे म त तपाईँको के त भन्दाखेरि मैले अनुभव गरेको र मैले सुनेको कुरा तपाईँको अगाडि मैले चाहिँ मिडिया अगाडि दर्शाएको कुरा हो। त्यहाँ चाहिँ यसरी मन्दिर भए राम्रो हुन्थ्यो कि भन्ने कुरा हो होइन। कतिपय मित्रलाई अब यो कुराले उहाँहरूलाई पनि अब यो के अरे चाहिँ यो मान्छेको कन्सेप्ट खराब रहेछ भन्नेहरू कमेन्टहरू आउला है। आफ्नो विचार आफ्नो मौलिक अधिकार हो, विचार राख्न पाइन्छ है, त्यो स्वतन्त्रता छ होइन, म चाहिँ त्यो भन्छु क्या। त्यहाँनिर त्यो स्थानमा चाहिँ अब सबै खालको मन्दिर भए राम्रो हुन्थ्यो भन्ने कुरा हो क्या होइन। सुम्निमा पारूहाङको मन्दिर बन्दाखेरि त्यहाँ राम्रै हुन्छ, नराम्रो चाहिँ होइन। तर अब एउटा चाहिँ मेरो चाहिँ मनसाय होइन, त्यहाँ चाहिँ अब धरानमा चाहिँ हामी सबै जात जाति मिलेर बसेको ठाउँ हो होइन। यस्तो दङ्गासङ्गा भड्किने, यस्तो जातीय लडाइँ गराउने, जातीय नराम्रो बनाउने चाहिँ मैले चाहिँ योजनाले बोलेको कुरा पनि होइन।
तर त्यहाँनिर चाहिँ सुम्निमा पारूहाङमा चाहिँ सुम्निमा पारूहाङको मन्दिर त छँदैछ, यता त्यो बन्नै पर्छ होइन, बन्न भनेर त्यो आएको कुरा हो है। त्यो शीर्षकै सुम्निमा पारूहाङको लागि आएको बाहिरबाट खर्च हो है। अब सुम्निमा पारूहाङलाई ब्याक गरेर अरू मन्दिर बनाउने भन्ने कुरा पनि होइन, मैले त्यो भन्न खोजेको पनि होइन। तर प्लस सुम्निमा पारूहाङ प्लस अरू सबै जात जातिको मन्दिर अरू पनि त्यहाँ वरिपरि दुई चारवटा मन्दिर बनाउँदाखेरि अझै राम्रो हुन्थ्यो कि बाहिर दृष्टिकोणबाट हेर्दाखेरि भन्ने कुरो चाहिँ मेरो क्या। मैले फेरि त्यो घोर विरोध गरेँ होइन, फेरि त्यो तपाईँले त्यो नभन्नु होला, म विरोध गर्ने मान्छे होइन। सुम्निमा पारूहाङ मन्दिरलाई चाहिँ म एकदम होइन त्यस्तो नराम्रो दृष्टिकोणले म हेर्दिनँ है, होइन।
त्यो त सुम्निमा पारूहाङको यस्तो पहिलोपटक यसरी बन्दैछ, सुम्निमा पारूहाङको एउटा स्थल बन्दैछ होइन।
किन त्यो एउटा
त्यो स्थल पहिलोपटक बन्दाखेरि अरू पनि त थुप्रै अहिले चोक चोकमा गयो भने एउटा न एउटा मन्दिर देखिन्छ होइन, अरू धर्मको देखिन्छ नि त।
देखिन्छ।
एउटा त्यो स्थल बन्दै गर्दाखेरि भन्नाले हामीले हिन्दूलाई फेरि विरोध गरेको होइन, एउटा स्थल बन्दै गर्दा सुम्निमा पारूहाङको स्थल बन्दै गर्दाखेरि सबैको हुनुपर्छ भन्ने कुराले त भाँजो नै लाउने कुरो होला नि सर यो त।
सुन्नु न यस्तो, अब तपाईँलाई म अलिकति केही अलिकति पछाडि गयो होला, तपाईँलाई म अलिकति केही चाहिँ अलिकति स्मरण गराउन चाहन्छु है। योभन्दा मोटामोटी 5 वर्ष 6 वर्ष भयो होला, त्यो एउटा यहाँ क्रिस्चियनको मन्दिर बनाएको थियो नि यहाँ गोपाल मन्दिर अगाडि, निकै ठुलो एउटा हङ्गामा भएको थियो नि त। मेरो साहब भर्खर कार्यकाल 1-1.5 वर्ष चाहिँ भएको थियो होला उहाँको होइन। त्यतिखेर त्यहाँ कस्तो भयो भने अब त्यहाँ क्रिस्चियनले यतापट्टि तल्लोपट्टि मन्दिर बनाएछ, हेर्नुहोस् है, बाटो बिचमा छ है, यतापट्टि हिन्दूले मन्दिर बनाएको छ। अब क्रिस्चियनले तल्लोपट्टि मन्दिर बनाए, बाटो बिचमा छ, बाटोदेखि माथितिर हिन्दूको पहिल्यै मन्दिर छ। त्यहाँ यस्तो खालको हङ्गामा भयो। अब हिन्दूवादी मित्रहरू दुई चारजनाले भिडियोमा आएर के भन्यो भने त्यो क्रिस्चियन विदेशी धर्म हो होइन, विदेशी धर्मले हाम्रो एरियामा किन आएर मन्दिर बनायो भन्ने खालको चाहिँ आपत्तिजनक शब्द प्रयोग गरेर उहाँहरूले एकदम बारम्बार टिकटक लाइभ भिडियो लाइभमा चाहिँ एकदम मेरो साहबलाई गाली गरिरहेको अवस्थाहरू मैले देखिरहेँ। त्यतिखेर मैले खण्डन गरेको त्यो कुरामा के खण्डन गरेँ भने एउटा कुरो नि, विजयपुर डाँडा भनेको किराँतकालीन एउटा सभ्यता र इतिहास बोकेको डाँडा हो होइन, तपाईँलाई त त्यो त यता थाहा छ होइन। अब त्यो हिसाबले नै हामी जाने भने त त्यो विजयपुर त किराँतकालीन सभ्यता बोकेको एउटा स्थान, त्यो चाहिँ एउटा डाँडा हो भने आज त्यहाँ हिन्दूहरूले पनि त मन्दिर बनाएको छ नि त होइन र। उनीहरूले बनाउनु हामीले त्यस्तै तरिकाले चाहिँ तपाईँको चाहिँ हामीले सभ्यताकै इतिहासै पढ्दै जाने हो भने त उहाँहरूलाई हामीले मन्दिर बनाउनु नदिनु पर्ने हो नि त होइन, तर उहाँहरूले पनि मन्दिर बनाएको छ। तर मैले चाहिँ अहिले तपाईँले सुम्निमा पारूहाङको कुरा गर्दाखेरि चाहिँ त्यो सुम्निमा पारूहाङको मात्रै मन्दिर बनाए मलाई आपत पऱ्यो, मलाई ठिक लागेन चाहिँ भन्नु खोजेँ होइन। त्यो डाँडामा पनि जस्तै विजयपुर, त्यो एउटा के त भन्दाखेरि त्यो डाँडा त विजयपुर भनेर चिनिएको छ नि त। विजयपुर लिम्बू, एउटा लिम्बूले चाहिँ तपाईँको त्यसको चाहिँ एउटा सभ्यता छ। तिर हान्दै गर्दाखेरि मटेङ्ग्रा हान्दाखेरि त्यहाँ कहिलेकाहीँ मटेङ्ग्रा पनि भेटिन्छ भन्ने एउटा चाहिँ पहिलादेखिको किंवदन्ती एउटा इतिहासै छ, त्यो इतिहासै बोकेको छ भने मैले भन्नु खोजेको कुरो चाहिँ के त भन्दाखेरि त्यो इतिहास भएको लिम्बूकै नाममा इतिहास भएको त्यो जग्गा भए पनि आज हिन्दूले पनि त्यहाँ मन्दिर बनाएका छन्, क्रिस्चियनले पनि बनाएका छन् है। सबै सुम्निमा पारूहाङ सबै जात जातिले बनाउनु पाउँछ र बनाउनु पनि पर्छ। यो धर्ममा चाहिँ के हुन्छ भने त्यस्तो खालको चाहिँ तेरो मेरो तैँले मात्रै बनाउनु पर्छ, तैँले मात्रै बनाउनु पाउने, तैँले मात्रै बोल्नु पाउने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, धर्ममा सबैले आस्था राख्ने अधिकार छ। र तपाईँ क्रिस्चियन हो भने म एकछिनलाई हिन्दू हो होइन, के यो देशमा बाँच्ने अधिकार छैन त क्रिस्चियनलाई एकछिनको लागि? म क्रिस्चियनको मान्छे नभए पनि त्यहाँनिर जुन चाहिँ मन्दिर बनाउँदाखेरि एउटा चर्च चाहिँ क्रिस्चियनलाई चर्च चाहिँ एउटा चर्च बनाउँदाखेरि निकै ठुलो चाहिँ हिन्दूहरूले चाहिँ अलिकति त्यहाँनिर चाहिँ पेलेको जस्तो। र मैले त्यतिखेर के मैले बोलेँ भने त्यो होइन तिम्रो बाउको वीरता पनि होइन है, त्यो कसैको बाउको वीरता होइन, उसले मन्दिर उसले चर्च बनाएर उसले आफ्नो हिसाबले पूजा गर्नु पाउँछ। तपाईँ रोडदेखि माथि तपाईँको मन्दिर छ, यथावत छ, त्योभन्दा अगाडि बनाउनु भयो, तपाईँ आफ्नो हिसाबले पूजा गर्नुहोस् होइन र। त्यो त हाम्रो एउटा संस्कार न हो होइन। अब हामी मरिसकेपछि आफ्नै तरिकाले हामी दाह संस्कार गर्छौँ नि त, तपाईँको आफ्नै तरिकाले गर्नुहुन्छ, लिम्बूले आफ्नै तरिकाले गर्छ, हिन्दूले आफ्नै तरिकाले गर्छन् होइन। यो अब थारू मेचेको चाहिँ आफ्नै आफ्नो संस्कार हुन्छ हो। मैले चाहिँ भन्नु खोजेको के कुरो त भन्दाखेरि सबै मिलेर बस्नुपर्छ भन्ने कुरा हो। जस्तै पूर्वबाट अलिकति यो दुई चारवटा कुराहरू आयो कि मलाई, अनि पूर्व साइडबाट यो कुरा आएको हुनाले चाहिँ तपाईँले सुम्निमा पारूहाङमा जोडिहाल्नुभयो। जोडेपछि मैले चाहिँ यो कुरालाई चाहिँ यसो है सर, अनि बाँच्ने अधिकार छैन त भन्नु त सर। मेरो जनसङ्ख्या धेरै छ नि, तपाईँलाई मार्ने त मैले पेल्ने, तपाईँलाई बसै नदिने, घरै बनाउनु नदिने, तपाईँको जनसङ्ख्या थोरै छ, मेरो धेरै, तपाईँलाई लखेट्ने, त्यो हिंसा होइन। त्यो त एउटा के भयो त भन्दाखेरि त्यो त एउटा दङ्गा हो नि त, होइन? त्यो राम्रो कुरा हो त भन्नु त, त्यो त राम्रो कुरा भएन नि त। भन्न खोजेको कुरो के त भन्दाखेरि, मैले भन्नु खोजेको कुरा के हो भन्दा सबैजना मिलेर बसौँ है, यहाँ राई पनि नबनाउँ, लिम्बू पनि नबनाउँ। आखिर धरानमा के छ त अहिले? हामी मिलेर त बसेका छौँ, मिलाएको छैनौँ त, होइन? तर दुई चारजना साथीहरूले त्यस्तो कुरा चाहिँ आएको हुनाले चाहिँ मैले यस्तो यस्तो पनि कुरा आएको छ, अथवा त्यहाँ यसरी मन्दिर बनाइदिँदा अलिकति सबैलाई सन्तुष्टि मिल्थ्यो कि, कतिपय अब छन् नि त भित्र, होइन? अहिले फ्रन्टमा त आएका छैनन् साथीहरू है। आज तपाईँले पहिलोचोटि सोधिहाल्नु भयो, मैले पनि आएर बोलिदिइहालेँ है। त्यस्तो चाहिँ मेरो कन्सेप्ट चाहिँ होइन फेरि।
हस्, धन्यवाद सर।
धन्यवाद।